हवाई दुर्घटना स्थलको निरीक्षण, जलेको हवाई जहाज कसरी दुर्घटना भयो त्यसको भिडियो, एकजना क्याप्टन मात्रै कसरी जीवित हुनुहुन्छ त्यो भिडियो, 18 जना मानिसहरूको निधन कसरी भयो त्यो दृश्यबाट गुज्रिएर आउनु पर्यो। त्यसकारण भारी मनका साथ आउनु पर्यो। यस दुर्घटनाबाट म अत्यन्तै दुखित भएको छु। यसमा निधन भएका सबैप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अत्यन्तै पीडा व्यथित मनका साथ शोकाकुल भइरहेका मृतकका परिवारजन समवेदना व्यक्त गर्न चाहन्छु।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
आज म यहाँ आउँदा एकदम प्रसन्न चित्त भएर आउँछु भन्ने सोचेको थिएँ, तर म यता आउनभन्दा अगाडि मैले हवाई दुर्घटना स्थलको निरीक्षण, जलेको हवाई जहाज कसरी दुर्घटना भयो त्यसको भिडियो, एकजना क्याप्टन मात्रै कसरी जीवित हुनुहुन्छ त्यो भिडियो, 18 जना मानिसहरूको निधन कसरी भयो त्यो दृश्यबाट गुज्रिएर आउनु पर्यो। त्यसकारण भारी मनका साथ आउनु पर्यो। यस दुर्घटनाबाट म अत्यन्तै दुखित भएको छु। यसमा निधन भएका सबैप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अत्यन्तै पीडा व्यथित मनका साथ शोकाकुल भइरहेका मृतकका परिवारजन समवेदना व्यक्त गर्न चाहन्छु। क्याप्टन शाक्य जो जीवित हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामी यस विषयमा अहिले केही समयपछि नै मन्त्रीपरिषदको बैठक बस्दैछौँ। त्यसकारण म यहाँ पनि धेरै समय अल्मलिन चाहन्न। यस कुरालाई यतिमा छोडेर विद्वान मित्र डाक्टर अजय क्रान्ति शाक्य, जो बुद्ध दर्शनका एउटा परिचित विद्वान हुनुहुन्छ, हुन्छ हुन्छ, उहाँले बुद्धका मौलिक दर्शन भन्ने एउटा पठनीय पुस्तक हामीलाई समर्पित गर्नुभएको छ। आज भर्खरै लोकार्पित भएको छ। मेहनतका साथ, म यहाँ लेख्ने मेहनतको कुरा गरिराखेको छैन, यति लेख्न त 10-15 दिनमा लेखिहालिएला खुरुखुरु लेख्दा, तर यो लेख्नका लागि जुन मेहनत गर्नुपर्छ त्यो चाहिँ असाधारण मेहनतको कुरा छ। लेख्नभन्दा अगाडि यति मेहनत गरेर यो पुस्तक पस्किनका लागि जुन उहाँले ज्ञान सङ्ग्रह गर्नुभयो, सङ्गठित गर्नुभयो, सूत्रीकृत गर्नुभयो, त्यसका लागि म उहाँलाई विशेष प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। अर्को धन्यवाद के भन्न चाहन्छु भने मान्छेले थुप्रै सम्पत्ति कमाएको छ तर बाक्सामा हालेर राखेको छ भने त्यसले केही पनि काम गर्दैन। थुप्रै सम्पत्ति कमायो, थुप्रै ज्ञान आर्जन गर्यो, तर आफ्नै बाक्सामा राख्यो, केही काम लाग्दैन। तर उहाँले आफ्नै बाक्सामा ज्ञान नराखेर ज्ञान भन्ने कुरा जति वितरण गर्यो त्यति बढ्दै जान्छ, जति सञ्चित गर्यो त्यति घट्दै जान्छ। त्यसलाई जोगाएर राख्छु भन्यो भने घट्दै जान्छ, त्यसलाई खर्च गर्दै गयो भने बढ्दै जान्छ भनेर पुराना ऋषिमुनिहरूले पनि भनेका छन्। उहाँले ज्ञान जो उहाँले बडो मेहनतका साथ सङ्ग्रह गर्नुभयो त्यसलाई लिपिबद्ध गरेर यस पुस्तकको आकारमा उहाँले ल्याउनुभयो, त्यसका लागि पनि धन्यवाद। यहाँले मेहनत त गर्नुभयो, ज्ञान त आर्जन गर्नुभयो, तर त्यो ज्ञान आफैसँग राखेको भए, नलेखिदिया भए त्यसकारण यसमा दुई प्रकारको धन्यवाद म उहाँलाई दिन चाहन्छु। एउटा, यो तयार गर्न अथक परिश्रम गरेर थुप्रै ज्ञान आर्जन गर्नुभएकोमा र त्यस आर्जनलाई लिपिबद्ध, सूत्रीकृत र लिपिबद्ध गरेर यस पुस्तक मार्फत हामी सबैलाई उपलब्ध गराउनु भएको, वितरण गर्नुभएको विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो समाज जेसुकै पनि प्रकृति त विविधतायुक्त छ। मान्छे भनेपछि एउटा मान्छेको अनुहार हामी सम्झिन्छौँ, मान्छेको आँखा यहाँनिर हुन्छ सम्झिन्छौँ, नाक यहाँ हुन्छ सम्झिन्छौँ, मुख यहाँ हुन्छ सम्झिन्छौँ, कान यहाँ, कानको आकार प्रकार सम्झिन्छौँ, चिउँडो यहाँ हुन्छ सम्झिन्छौँ, गाला यहाँ हुन्छ सम्झिन्छौँ। सबै हामीले मान्छेको आकार प्रकार सम्झिन्छौँ। लगभग 8 अर्ब मान्छे विश्वमा छन्। एउटाको अनुहार अर्कोसँग मिल्दैन, एउटाको आँखा अर्कोसँग मिल्दैन, एउटाको मुख अर्कोसँग मिल्दैन, एउटाको नाक अर्कोसँग मिल्दैन। उस्तै छ तर फरक छ। गजब छ नि। बुढी औँठाको सही छाप लगाउँछ, कहीँ प्रमाणित गर्नु पर्यो भने बुढी औँठाको सही छाप लगाउँछ, मेरो लगाउँछ, अर्काको लगाउँछ, अर्काको लगाउँछ। यत्रो मान्छेले लगाउँदा त कसै न कसैको त मिल्नु पर्ने, मिल्दैन। त्यसकारण यो तपाईँको सही हो कि होइन भन्ने कुरा औँठाको चक्रबाट थाहा हुन्छ, अथवा औँठाका चक्र पनि मिल्दैन। शङ्ख भन्छ, चक्र भन्छ, के भन्छ, त्यसमा चिन्हहरू हुन्छ, त्यो पनि मिल्दैन। हामी यो विविधतायुक्त प्रकृतिमा छौँ। उस्तै दुरुस्तै केही पनि चिज हुँदैन, पृथक हुन्छ। हाम्रो देश भौगोलिक विविधता, जैविक वनस्पतीय विविधता, सामाजिक विविधता, सांस्कृतिक विविधता, अनेक प्रकारका विविधताहरूले युक्त छ। यहाँका जीवजन्तुदेखि लिएर, यहाँका वनस्पतिदेखि लिएर, यहाँको भूगोलदेखि लिएर, भूबनोटदेखि लिएर, यहाँको हावापानीदेखि लिएर, यहाँको तापक्रमदेखि लिएर यस्तो विविधता छ। हाम्रो सामाजिक विविधता पनि त्यस्तै छ। त्यसकारण यो हाम्रो देश, अघि महास्थविरजीले उठाउनुभयो कि धर्मनिरपेक्षतामा तलमाथि नहोस् है भनेर। यो देश, यो देशको राज्य सिँगै नेपाली जनताको हो। कुन धर्म मान्छ कुन धर्म मान्दैन बेग्लै कुरा होला। सबै धर्मावलम्बीहरूको साझा देश हो।